आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु तपाईले जुन पनि मोबाइल किन्नुहुन्छ त्यो मोबाइल तपाईको ओरिजिनल हो कि डुप्लिकेट हो, ओरिजिनल हो कि फेक हो, यो कुरा चाहिँ हामीले यो भिडियोमा हेर्नेछौँ। अब तपाईले कुनै पनि मोबाइल किन्नुहुन्छ भने त्यो मोबाइल चाहिँ ओरिजिनल हो कि फेक हो त्यो पत्ता लगाउनको लागि सबभन्दा पहिले हामीले आफ्नो मोबाइलको चाहिँ IMEI number चाहिँ खोज्नुपर्ने हुन्छ। यदि तपाईको मोबाइलमा IMEI number छ भने पक्कै पनि त्यो मोबाइल चाहिँ ओरिजिनल हो, ब्रान्ड मोबाइल हो पक्कै पनि, र IMEI नै छैन भने पक्कै त्यो मोबाइल चाहिँ फेक हुन सक्छ, डुप्लिकेट हुन सक्छ। अब IMEI number पत्ता लगाइसकेपछि फेरि पनि तपाईले अर्को वेबसाइटमा गएर तपाईले यो 15 डिजिटको IMEI number चाहिँ वेबसाइटमा भेरिफाई गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ र यसरी तपाईले आफ्नो मोबाइल डुप्लिकेट हो अथवा ओरिजिनल हो भन्ने कुरा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अब सबभन्दा पहिले हामीले चाहिँ आफ्नो मोबाइलको IMEI number चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै यो IMEI number हेर्ने तरिकाहरू विभिन्न तरिकाहरू रहेको छ। म तपाईहरुलाई स्टेप बाई स्टेप सबै तरिकाहरू बताउन गएको छु। सबभन्दा पहिले हामीले आफ्नो मोबाइलको IMEI number चाहिँ हेर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको डायलर प्याडमा चाहिँ जानुहोला। डायलर प्याडमा गइसकेपछि तपाईले चाहिँ यहाँ स्टार, त्यसतर यहाँ चाहिँ ह्यास, त्यसतर यहाँ चाहिँ तपाईले 0 र त्यसतर यहाँ 6 चाहिँ तपाईले टाइप गर्नुहोला यहाँ चाहिँ, र त्यसपछि लास्टमा ह्यास दिनुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले आफ्नो मोबाइलको IMEI number देख्न सक्नुहुन्छ र तपाईले यहाँ सिरियल नम्बर पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दुईटा IMEI number रहेको छ र SN serial number पनि रहेको छ। यसरी तपाईले आफ्नो मोबाइलमा *#06# डायल गरेर तपाईले यहाँ चाहिँ IMEI number चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ओके गर्छु म। त्यसमा अर्को तरिका रहेको छ, तपाईले आफ्नो मोबाइलको चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि अब तपाईले यहाँ सबभन्दा तलतिर आउनुहोला र त्यसपछि देख्न सक्नुहुन्छ एबाउट फोन, एबाउट फोनमा चाहिँ यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको IMEI number यहाँ प्राप्त गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो मोबाइलको IMEI number यहाँ रहेको छ। त्यसमा तपाईले सिरियल नम्बर पनि प्राप्त गर्न सक्नुहुन्छ, मोडल नम्बर पनि देख्न सक्नुहुन्छ। त्यसमा यहाँ मोबाइल मोडल रहेको छ स्यामसुङ ग्यालेक्सी J4 रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले आफ्नो मोबाइलको IMEI number चाहिँ यदि तपाईको मोबाइलको ब्याट्री रिमुभल छ भने तपाईले ब्याट्री निकाल्नुहोला र त्यहाँ ब्याट्रीको मुनि तपाईले चाहिँ IMEI number पाउन सक्नुहुन्छ आफ्नो मोबाइलको। यदि तपाईको मोबाइलको ब्याट्री चाहिँ नन रिमुभल छ भने त it doesn't matter, त्यहाँ चाहिँ त्यो गर्ने कुरै भएन। त्यस्तै गरिकन तपाईले मोबाइल किन्दाखेरि तपाईले मोबाइलको बक्समा हेर्न सक्नुहुन्छ 15 डिजिटको IMEI number. जस्तै यो मोबाइलको बक्स रहेको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ स्यामसुङ ग्यालेक्सी J4 मोबाइलको IMEI number चाहिँ यहाँ। अब तपाईले आफ्नो मोबाइलको IMEI number चाहिँ यहाँ फेला पाइसकेपछि पक्कै पनि तपाईको मोबाइल चाहिँ ओरिजिनल हो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र त्यसमा अब चाहिँ फेरि यसलाई चाहिँ अर्को वेबसाइटमा चेक गर्नको लागि तपाईले आफ्नो यो IMEI नम्बरलाई चाहिँ पक्कै पनि तपाईले नोट गर्नुहोला र तपाईले त्यो वेबसाइटमा चाहिँ यो राख्नुपर्ने हुन्छ। त्यसकारणले यसलाई चाहिँ आफ्नो 15 डिजिटको जुन एउटा मोबाइलको IMEI number रहेको छ यसलाई चाहिँ तपाईले कपी गर्नुहोला अथवा डायरीमा लेख्नुहोला। त्यसपछि तपाई आफ्नो मोबाइलको यहाँ चाहिँ क्रोममा जानुहोला र क्रोममा गइसकेपछि तपाईले यहाँ चाहिँ एड्रेस बक्समा चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ चाहिँ imei.info type गरिसकेपछि यहाँ चाहिँ तपाईले गो गर्नुहोला। यो वेबसाइटमा आउन सक्नुहुन्छ, IMEI को वेबसाइटमा। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ इन्टर IMEI number. अब 15 डिजिटको IMEI number यहाँ दिनुहोला आफ्नो मोबाइलको यहाँ चाहिँ। अब तपाईले यो बक्समा आफ्नो मोबाइलको 15 डिजिटको IMEI number type गरिसकेपछि त्यसपछि तपाईले यहाँ चेक गर्नुहोला। तर त्योभन्दा पहिले तपाईले यहाँ चाहिँ के क्याप्चा हामीले सोल्भ गर्नुपर्ने हुन्छ। I am not a robot, यसमा चाहिँ तपाईले टिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ ट्राफिक लाइट रहेको छ, ट्राफिक लाइट यहाँ म छान्न गइरहेको छु, यो यो यो। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेरिफाई रहेको छ, नेक्स्ट रहेको छ, नेक्स्टमा म टच गर्छु। त्यसपछि फेरि ट्राफिक लाइट रहेको छ, यो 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 है, यो रहेको छ, यो रहेको छ। त्यस्तै यहाँ चाहिँ म फेरि भेरिफाई गर्छु, यहाँ चाहिँ यो यो यो, त्यसपछि यहाँ भेरिफाई गर्छु। भेरिफाई भइसकेपछि तपाईले यहाँ चेक बटन देख्न सक्नुहुन्छ, चेक बटनमा यहाँ चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो मोबाइलको नाम देख्न सक्नुहुन्छ, यहाँ ग्यालेक्सी J4 रहेको छ मेरो मोबाइल चाहिँ। र तपाईले यहाँ आफ्नो मोबाइलको धेरै धेरै इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू रहेको छ, तपाईले आफ्नो मोबाइलको सम्पूर्ण कुराहरू यहाँबाट चेक गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ सम्पूर्ण इन्फर्मेसनहरू तपाईले यहाँ आफ्नो मोबाइलको पाउन सक्नुहुन्छ। र यसरी यो साइटमा imei.info साइटमा चाहिँ तपाईले आफ्नो 15 डिजिटको चाहिँ IMEI number मोबाइलको दिनुहोला र तपाईले आफ्नो मोबाइलको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ र सही जानकारी तपाईले पाउनु भएको छ भने पक्कै पनि तपाईको मोबाइल चाहिँ ओरिजिनल हो भने तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यहाँसँग कुनै पनि जिज्ञासा र प्रश्न छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदा साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा पक्कै पनि टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट्स पाउनको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।